हुन्छ जुन पोइन्टमा स्टाफमा राखेर त्यो पोइन्टलाई हामी चेन्ज पोइन्ट भन्छौँ। अब एउटा क्वेसन, चेन्ज पोइन्टमा लिने पहिलो रिडिङ कुन? यहाँ त ब्याक र फोर दुईटै पढिन्छ। चेन्ज पोइन्टमा कुन रिडिङ पहिला पढिन्छ? ब्याक साइड हो कि फोर साइड हो कि इन्टरमिडिएट साइड हो कि अल अफ the है। ल हेर त, यहाँनिर हामीले हेर्न सक्छौँ यो अघिल्लो सेटअप हो, अथवा यसलाई सेटअप नम्बर 1, यसलाई सेटअप नम्बर 1, सेटअप 1, यो सेटअप नम्बर 2। सेटअप नम्बर 1 को लास्ट रिडिङ फोर साइड हो, त्यसपछि बल्ल सेटअप चेन्ज भयो। सेटअप चेन्ज भएपछिको पहिलो रिडिङ ब्याक साइड। यो चेन्ज पोइन्टमा अघिल्लो सेटअपको फोर साइड पो पहिला आयो त होइन, त्यसपछि बल्ल सेटअप चेन्ज भयो अनि ब्याक साइड पढ्यौँ हामी। त्यसले गर्दा यो फोर साइड र यो ब्याक साइड मध्ये कुन पहिला आयो भनेर भन्न खोजेको, चेन्ज पोइन्टमा लिने पहिलो रिडिङ कुन हो भनेर सोध्नु खोजेको यो सेटअपको पहिलो रिडिङ ब्याक साइड हो। यो अघिल्लो सेटअपको अन्तिम रिडिङ पछिल्लो सेटअपको पहिलो रिडिङ भन्दा त अगाडि आउनु पनि, त्यही भएर चेन्ज पोइन्टमा लिने पहिलो रिडिङ चाहिँ के हो त फोर साइड है। कतिपयले ब्याक साइड पनि लेखाएको छौँ, नबुझेर हुनसक्छ, कतिपयले रेस्पोन्ड गरेका छैनौँ। सेटअपको पहिलो रिडिङ ब्याक साइड हो, तर चेन्ज पोइन्टमा लिने पहिलो रिडिङ चाहिँ ब्याक र फोर मध्ये पहिला फोर लिइसकेर बल्ल हामी सेटअप चेन्ज गर्छौँ अनि बल्ल ब्याक गर्छौँ यो चेन्ज पोइन्टमा है। त्यो भन्न खोजेको यो। अब आउँ हामी सेक्सन। सेक्सन भनेको लेभलिङको यस्तो खण्ड हो जुन चाहिँ एक पर्मानेन्ट बेन्चमार्कबाट सुरु भएर अर्को पर्मानेन्ट बेन्चमार्क सम्मको खण्ड भनौँ न। लेभलिङको अलाइनमेन्टको यस्तो खण्ड जुन एउटा पर्मानेन्ट बेन्चमार्कबाट सुरु भई अर्को पर्मानेन्ट बेन्चमार्कसम्म रहन्छ, भनेको पिबिएम टु पिबिएम, पर्मानेन्ट बेन्चमार्कदेखि पर्मानेन्ट बेन्चमार्कसम्मको खण्डलाई हामी के भन्छौँ? सेक्सन भनेर भन्छौँ है। भनेको यहाँनिर एउटा पर्मानेन्ट बेन्चमार्क छ, यो पिबिएम हो, यसपछिको अर्को पिबिएम यहाँ छ, यो खण्डलाई नै हामी के भन्छौँ? सेक्सन भनेर भन्छौँ। यो 2 किलोमिटर होइन, यसलाई चाहिँ अब के भन्न सकिन्छ भने 1.5 किलोमिटरदेखि 2.5 किलोमिटरसम्मको लामो हुन्छ। हिजो पनि हामीले हेरिसकेका छौँ। होइन, सेक्सन भनेको 1.5 किलोमिटरदेखि 2.5 किलोमिटरसम्मको हुन्छ र साधारणतया हामीले चाहिँ यसलाई 2 किलोमिटर हुन्छ भनेर लिने गर्छौँ। साधारणतया 2 किलोमिटरको हुन्छ होइन, प्लस माइनस 500 मिटर होइन, 2 किलोमिटरको हुन्छ। 1.5 किलोमिटरदेखि 2.5 किलोमिटरसम्मको यो खण्ड हुन्छ है। त्यस्तै गरी हिजो पनि हामीले चर्चा गरिसकेका छौँ सब सेक्सन। सब सेक्सन भनेको चाहिँ सेक्सनको पनि सेक्सन, यो पिबिएमदेखि यो पिबिएमको बिचमा टिबिएमहरू हुन्छ। होइन, यो पिबिएमदेखि टिबिएमसम्म वा यो टिबिएमदेखि यो टिबिएमसम्म वा यो टिबिएमदेखि यो टिबिएमसम्म वा वा यो टिबिएमदेखि यो टिबिएमसम्म वा यो टिबिएमदेखि यो पिबिएमसम्मको खण्डलाई हामी के भन्छौँ? सब सेक्सन भन्छौँ। यो पिबिएमदेखि टिबिएमसम्मको वा टिबिएमदेखि टिबिएमसम्मको खण्ड, सेक्सनको पनि सेक्सन। यो के हुन्छ भने 300 मिटरदेखि 400 मिटरसम्ममा स्थापना गरिन्छ। टेम्पोररी बेन्चमार्कहरू स्थापना गर्दाखेरि हामी 300 मिटरदेखि 400 मिटरमा स्थापना गर्छौँ। अथवा यसलाई चाहिँ रेड बुकमा के भनेको छ भने 6 to 8 instrument setup भनेर भन्छ। 6 देखि 8 सेटअपमा चाहिँ कम्प्लिट हुने गरी हामीले चाहिँ टेम्पोररी बेन्चमार्कहरू इस्टाब्लिस गरेका हुन्छौँ। 300देखि 400 मिटरसम्ममा चाहिँ स्थापना गरेका हुन्छौँ। ठिक छ। अब अर्को छ 14 डेज सेक्सन। यो 14 दिनको सेक्सन भनौँ। 14 दिनमा कति काम गर्न सकिन्छ भन्ने कुरा यो भनौँ। अब यो के छ भने साधारणतया एक दिनमा वान वे लेभलिङ गर्दाखेरि चाहिँ 8वटा सब सेक्सन कम्प्लिट हुन्छ भन्ने एउटा मान्यता छ, हैन। एक दिन भनेको 8वटा सब सेक्सनको हिसाबले, हैन, 8वटा सब सेक्सनको हिसाबले चाहिँ एक दिनमा हामीले फरवर्ड डिरेक्सनमा काम गर्न सक्छौँ वा ब्याकवर्ड डिरेक्सनमा काम गर्न सक्छौँ भनेको सिङ्गल डिरेक्सनमा चाहिँ हामीले काम गर्छौँ, वान वे भनौँ न। आउने जाने 8 सब सेक्सन जाने, 8 सब सेक्सन फर्किने भने कि गए जाने मात्र आए आउने मात्र भन्नु खोजेको हो, हैन। त 12 दिन के अरे 14 दिनमा कति हुने भयो त यो हिसाब? 14 दिनमा 14 इन्टु 8 सब सेक्सन हुने भयो। यो भनेकै 112वटा सब सेक्सनलाई नै हामीले के भनेको त 14 डेज सेक्सन भनेर भनौँ। रवि यादव, यो 6 देखि 8 इन्स्ट्रुमेन्ट सेटअपमा कम्प्लिट हुने भनेर चाहिँ रेड बुकमा उल्लेख गरिएको छ। यो इन्स्ट्रुमेन्ट सेटअप, यो डिस्टेन्सको आधारमा इन्स्ट्रुमेन्ट सेटअप निकाल्ने काम लास्टमा सिकाउँला है। यो 300देखि 400लाई 6देखि 8 कम्तीमा हो है, यो कम्तीमा 6देखि 8 इन्स्ट्रुमेन्ट सेटअप हो, योभन्दा बढी पनि हुनसक्छ, तर 6-8 सेटअप भन्दा कममा चाहिँ हुँदैन भनेर भन्नु खोजेको हो। यो मिनिमम नम्बर अफ सेटअप निकाल्ने काम पनि हामी गर्छौँ है, त्यसपछि तिमीले बुझ्छौ होला। यो 14 डेज सेक्सन है। अब आउँ हामी लेभलिङको टाइप्समा। त्योभन्दा अगाडि लेभलिङको मेथडको बारेमा कुरा गरौँ। जसरी हामीले मेजरमेन्टका मेथडहरू डाइरेक्ट र इन्डाइरेक्ट भनेर भन्छौँ, त्यस्तै गरी लेभलिङलाई पनि हामी डाइरेक्ट मेथड अफ लेभलिङ र इन्डाइरेक्ट मेथड अफ लेभलिङमा छुट्याउन सक्छौँ। इन्डाइरेक्ट लेभलिङ ठिक छ, डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड दुईटा हुन्छ, हैन। यो डाइरेक्ट लेभलिङ भनेको के हो भने यसलाई हामी स्पिरिट लेभलिङ पनि भन्छौँ। लेभल मेसिनकै प्रयोग गरेर गर्ने लेभलिङ चाहिँ नि है, लेभल मेसिनकै प्रयोग गरेर गर्ने लेभलिङ चाहिँ सबसेक्सन भनेको सेक्सनको पनि सेक्सनलाई सबसेक्सन भने धन्यवाद। ठिक छ, सेक्सनको पनि खण्ड हो कि अघि हामीले सेक्सन हेऱ्यौँ पिबिएमदेखि पिबिएमसम्मलाई हामीले सेक्सन भन्यौँ। पिबिएमदेखि पिबिएममा जुन टिबिएमहरू हुन्छ नि बिच बिचमा, होइन, यसलाई सब सेक्सन भन्यो, यसलाई सब सेक्सन, यो सब सेक्सन, यो सब सेक्सन, यो सब सेक्सन, यसरी भन्यो है। डाइरेक्ट लेभलिङलाई हामी स्पिरिट लेभलिङ पनि भन्छौँ, अर्थात् लेभल इन्स्ट्रुमेन्टको प्रयोग गरेर गर्ने जुन लेभलिङ छ त्यो नै डाइरेक्ट लेभलिङ, ठिक छ। डाइरेक्ट लेभलिङ भनेको यो चाहिँ अब जेनरली बेन्चमार्कहरू स्थापना गर्नका लागि गर्ने भनेको चाहिँ होइन, शुद्धताका साथ काम गर्नका लागि गर्ने लेभलिङ चाहिँ डाइरेक्ट लेभलिङ नै हो। यसमा हिजो हामीले जुन प्रिन्सिपल पढ्यौँ नि लेभलिङको, त्यो प्रिन्सिपल अफ लेभलिङ भने डाइरेक्ट लेभलिङकै प्रिन्सिपल हामीले पढ्यौँ। लेभल इन्स्ट्रुमेन्टले horizontal line of sight provide गर्छ होइन, स्टाफलाई भर्टिकली प्लेस गरिएको हुन्छ। दुईवटा लेभल सर्फेसहरूको चाहिँ डिफरेन्स चाहिँ हामीले हाइट के अरे स्टाफको रिडिङको अन्तरबाट प्राप्त गर्न सक्छौँ। त्यो नै डाइरेक्ट लेभलिङको सिद्धान्त हो भनेर पढेका थियौँ नि। है, त्यो नै के हो त, यो अहिले हामीले चर्चा गरेको स्पिरिट लेभलिङ नै, के अरे डाइरेक्ट लेभलिङ भनेकै स्पिरिट लेभलिङ। अब अर्को थरी छ इनडाइरेक्ट लेभलिङ। अब यो डाइरेक्ट र इनडाइरेक्ट भने के हो? पहिला सुरुमा यो डाइरेक्ट भने के हो, इनडाइरेक्ट भने के हो, यो चाहिँ हाम्रो एकजना सूर्य मगर भाइले भन्छन्। ल सूर्य मगर भन त, तिमी च्याट लेख्नमा बिजी भयो, बोलेरै व्यस्त बनाउँछु म तिमीलाई। ल, डाइरेक्ट मेजरमेन्ट भने के हो, इनडाइरेक्ट मेजरमेन्ट भने के हो भन त। कस्तो मेजरमेन्टलाई हामी डाइरेक्ट मेजरमेन्ट भन्छौँ, कस्तो मेजरमेन्टलाई इनडाइरेक्ट मेजरमेन्ट भन्छौँ? नबोल्ने सूर्य मगर, नबोल्ने, नबोल्ने हो भने च्याटमा पनि नलेख है।
के लेखाएको थियो?
अहिले क्या सरले?
के थियो भन्नु त अनि भएको त।
कहाँ के छ, मेरो केटाको छ क्या आइडी।
ल भन त, डाइरेक्ट मेजरमेन्ट र इनडाइरेक्ट मेजरमेन्ट भने के हो?
अनि सोधेको थिएँ।
केटाको आइडी छ कि
के भाइ भन भन्नुहुन्छ कि?
भाइले भन भन्नुहुन्छ।
के सूर्य भाइले भन नि यसलाई।
के सूर्य भाइले?
त्यतिकै ऱ्यान्डमली।
ल सूर्य बहिनीले भन ल।
के सरले ऱ्यान्डमली पिक गर्दा यसलाई भन्नु भनेको एन्सर।
ओके, त यदि हामीले फिल्डमा गएर जे चाहिएको हो त्यही नाप्यौँ भने डाइरेक्ट मेजरमेन्ट हो। कुरो बुझ्यौँ? डाइरेक्ट मेजरमेन्ट भनेको हामीलाई जे चाहिएको छ फिल्डमा गएर त्यही नाप्ने हो भने डाइरेक्ट हो। इन्डाइरेक्ट भनेको हामीले जे चाहिएको हामीलाई त्यो फिल्डमा गएर हामीले त्यही नाप्दैनौँ, हामीले अरू नै कुरा नाप्छौँ र चाहिएको कुरालाई चाहिँ हामीले के गर्छौँ, डिड्युस गर्छौँ हैन, चाहिएको कुरालाई चाहिँ हामीले कम्प्युट गर्छौँ, कुनै फर्मुलाको प्रयोग गरेर हामीले चाहिँ चाहिएको कुरा पत्ता लगाउँछौँ भने त्यो चाहिँ के हो त, इन्डाइरेक्ट मेजरमेन्ट। जस्तो अघिदेखिको हामीले छलफल के गर्दैछौँ भने यहाँ हेर त, स्पिरिट लेभलिङमा हामी के गर्छौँ, भर्टिकल स्टाफमा चाहिँ सिधै मेजरमेन्ट गर्छौँ नि हैन। हाम्रो लाइन अफ स्टाफलाई भर्टिकली राखिएको हुन्छ, त्यो भर्टिकल स्टाफमा सिधै हामी चाहिँ भर्टिकल डिस्टेन्सको मेजरमेन्ट गर्छौँ। त्यही भएर यसलाई direct measurement, direct method of levelling भन्नु भनेको कारण त्यो स्पिरिट लेभलिङलाई है। अब इन्डाइरेक्ट लेभलिङ भनेको के हो, कस्तोलाई इन्डाइरेक्ट लेभलिङ भनिन्छ भन्ने कुरा हामीले चाहिँ उदाहरणबाटै हेर्दै जाउँ। जस्तो इन्डाइरेक्ट लेभलिङ अन्तर्गत ट्रिगोनोमेट्रिक लेभलिङ, यसमा हामी के गर्छौँ, यसमा हामीलाई चाहिँ होरिजेन्टल डिस्टेन्स, फर इक्जाम्पल हामीले होरिजेन्टल डिस्टेन्स मेजर गऱ्यौँ होला, त्यस्तै गरी के अरे भर्टिकल एङ्गल मेजर गऱ्यौँ होला होइन। भर्टिकल एङ्गल र होरिजेन्टल डिस्टेन्सको सहायताबाट हामीले हाइट डिफरेन्स निकाल्न सक्छौँ होइन। जस्तो यो एङ्गल हामीलाई थाहा छ, फर इक्जाम्पल भर्टिकल एङ्गल भने यो होरिजेन्टल डिस्टेन्स पनि थाहा छ भने यो निकाल्न सकिन्छ नि। मानिलिउँ यो यक्स हो भने ट्यान थिटा बराबर के हुन्छ? P by B, x by horizontal distance. त्यसैले यक्स बराबर होइन horizontal distance into tan theta, यो ट्यान आयो नि। त्यसै गरी यदि हामीलाई स्लोप डिस्टेन्स दिएको छ भने के गर्न सकिन्छ? P by h, okay, sine theta equal to x by slope distance, therefore x equal to slope distance into sine theta. हो, यस्तो साइन कस ट्यान यस्तो खालको फर्मुला प्रयोग गरेर होइन, यस्तो खालको चाहिँ फर्मुलाहरू प्रयोग गरेर यदि हामीले काम गर्दैछौँ भने त्यो भनेको ट्रिगोनोमेट्रिकल फङ्सन हो नि, ट्रिगोनोमेट्रिकल रेसियो हो नि यो साइन कस ट्यान भनेको, ओके। ट्रिगोनोमेट्रिक रेसियोहरूको प्रयोग गरेर हामीले के गर्यौँ त? हाइट पत्ता लगायौँ। हामीलाई चाहिएको भर्टिकल डिस्टेन्स हो, तर नाप्यौँ हामीले होरिजेन्टल डिस्टेन्स र भर्टिकल एङ्गल, अथवा भर्टिकल एङ्गलको सट्टा हामीले जेनिथल एङ्गल नापे पनि हुन्छ। अघि एकजनाले जेनिथल एङ्गल कसरी नाप्ने सर भनेर सोध्दै थियो। जेनिथल एङ्गल थेडोलाइट राख होइन, यहाँनिर थेडोलाइट सेटअप गर होइन, अनि तिम्रो टार्गेट मानिलिउँ यहाँनिर छ, तिमीले टार्गेटतिर हेर, अनि त्यहाँनिर एउटा you bubble भन्ने हुन्छ थेडोलाइटमा, त्यो you bubble मिलाउने भन्ने हुन्छ। त्यो you bubble मिलाउने, मिलाइसकेपछि इन्डेक्स एरर मिनिमाइज भएको हुन्छ त्यति बेला होइन। त्यति बेला चाहिँ यो भर्टिकल लाइन ट्रुली भर्टिकल बनाइएको भएको हुन्छ। त्यो अवस्थामा जेनिथमा अलरेडी जिरो सेट भएकै हुन्छ। जसरी होरिजेन्टल एङ्गलमा तिमीले जिरो सेट गर्नुपर्छ, जेनिथल एङ्गलमा जिरो सेट गर्नु पर्दैन। यदि तिमीले राम्रोसँग इन्स्ट्रुमेन्टलाई सेटअप गरेछौ भने होइन, भर्टिकल लाइनमा जिरो सेट भएकै हुन्छ र यो जेनिथल एङ्गल मेजर गरिया हुन्छ। अब जेनिथल एङ्गल र स्लोप डिस्टेन्स छ भने पनि हामीले चाहिँ हाइट डिफरेन्स निकाल्न सकिन्छ। जेनिथल एङ्गल र होरिजेन्टल डिस्टेन्स छ भने पनि हामीले हाइट डिफरेन्स निकाल्न सक्छौँ। त चाहिएको हामीलाई भर्टिकल डिस्टेन्स, तर मेजर गरियो होरिजेन्टल डिस्टेन्स र भर्टिकल एङ्गलको, वा स्लोप डिस्टेन्स र भर्टिकल एङ्गलको, वा होरिजेन्टल डिस्टेन्स र जेनिथल एङ्गलको, वा स्लोप डिस्टेन्स र जेनिथल एङ्गल। अर्थात् स्लोप डिस्टेन्स र होरिजेन्टल डिस्टेन्स दुईटा मध्ये एउटा नापिन्छ, भर्टिकल एङ्गल वा जेनिथल एङ्गल दुईटा मध्ये एउटा नापिन्छ र हामीलाई चाहिएको भर्टिकल डिस्टेन्स निकालिन्छ। अब आफै सोच, चाहिएको हामीलाई भर्टिकल डिस्टेन्स, तर अरू नै कुरा नापेर भर्टिकल डिस्टेन्स हामीले निकाल्यौँ, त्यसले गर्दा यो के हो त? इन्डाइरेक्ट मेथड अफ लेभलिङ। त्यसै गरी अर्को छ ब्यारोमेट्रिक लेभलिङ। ब्यारोमेट्रिक लेभलिङको चाहिँ कस्तो खालको सिद्धान्तमा यसले काम गर्छ भनेदेखि ब्यारोमिटर भन्ने हुन्छ एउटा प्रेसर नाप्ने डिभाइस है। मिन सी लेभलमा एक थरी प्रेसर हुन्छ होइन, र जति हामी हाइट गेन गर्दै जान्छौँ वायुमण्डलीय चाप के हुँदै जान्छ? घट्दै जान्छ। उचाइ बढेसँगै वायुमण्डलीय चाप घट्छ भन्ने सिद्धान्तको आधारमा यो ब्यारोमेट्रिक लेभलिङले काम गर्छ। यसको अर्थ उचाइ र वायुमण्डलीय चापको सम्बन्ध रहेछ। त हामीलाई आवश्यक परेको उचाइ, तर मापन हामी के को गर्छौँ? वायुमण्डलीय चापको गर्छौँ। एटमोस्फेरिक प्रेसरको मेजरमेन्टका आधारमा यदि हामी हाइट डिफरेन्स पत्ता लगाउँछौँ भने त्यस्तो लेभलिङलाई हामी ब्यारोमेट्रिक लेभलिङ भन्छौँ। भनेपछि आफै सोच त, चाहिएको थियो हामीलाई हाइट, तर नाप्यौँ हामीले के? ब्यारोमेट्रिक प्रेसर अर्थात् एटमोस्फेरिक प्रेसरको मेजरमेन्ट। भनेपछि यो पनि इन्डाइरेक्ट मेथड अफ लेभलिङ। ओके, त यो पनि इन्डाइरेक्ट मेथड अफ लेभलिङ हो। त्यसै गरी अर्को छ हिप्सोमेट्री, हैन? यो पनि ब्यारोमेट्रिक लेभलिङ जस्तै, तर यसमा चाहिँ के हुन्छ भने पानीको उम्लने तापक्रमसँग सम्बन्धित छ। पानीको उम्लने तापक्रम पनि के हुने रहेछ भन्दा उचाइ बढे सँगसँगै पानीको उम्लने तापक्रम कम हुने रहेछ। भनेको मिन सी लेभलमा यदि 100 डिग्री सेन्टिग्रेडमा पानी उम्लन्छ भने, हैन, सगरमाथाको टुप्पोमा चाहिँ अझ कम टेम्परेचरमा पानी 100 डिग्री सेन्टिग्रेड पुग्दैन, 94 95मै होला, 92 93मै होला भन्न खोजेको। भनेपछि उचाइ बढे सँगसँगै पानीको उम्लने तापक्रम कम हुने रहेछ। भनेपछि पानीको उम्लने तापक्रम र उचाइको केही न केही सम्बन्ध रहेछ। त्यो सम्बन्धका आधारमा हामीलाई आवश्यक भएको उचाइ, तर हामीले नाप्छौँ के पानीको उम्लने तापक्रम। त्यसैले यो पनि के हो? इन्डाइरेक्ट मेथड अफ लेभलिङ। ठिक छ। त्यसै गरी अब यसलाई जिएनएसएसलाई पनि यहाँनिर जोड्न सक्छौँ। जिएनएसएस लेभलिङ भनेको जिपिएस डिभाइसको प्रयोग गरेर हाइट निकाल्ने काम, यो पनि इन्डाइरेक्ट लेभलिङ हो। किन इन्डाइरेक्ट लेभलिङ हो भनेदेखि यसले के गर्छ, स्याटेलाइटको पोजिसनका आधारमा तिमी बसेको बिन्दुको पोजिसन डिफाइन गर्छ। स्याटेलाइटको पोजिसनका आधारमा तिम्रो चाहिँ ल्याटिच्युड कति हो, लङ्गिच्युड कति हो, हाइट कति हो भनेर भन्छ है। र सँगसँगै यो हाइट भनेको चाहिँ इलिप्सोइडल सर्फेसबाट चाहिँ प्राप्त हुने हाइट। जस्तो यदि तिमीले WGS 84 को बारेमा कुरा गर्दैछौ भने त्यो WGS 84 को सर्फेस भन्दा हामी कति माथि छौँ भन्ने कुराको उचाइ दिन्छ, हैन। यो चाहिँ के अरे अर्थोमेट्रिक हाइट दिने चाहिँ होइन, यसले चाहिँ इलिप्सोइडल हाइट दिन्छ। त्यही पनि यो चाहिँ अब सेटेलाइटको पोजिसनका आधारमा हामी बसेको बिन्दुको हाइट यसले पत्ता लगाउने भएको हुनाले यसलाई पनि हामी के भन्न सक्छौँ, इन्डाइरेक्ट मेथड अफ लेभलिङ भनेर भन्छौँ। अब साधारणतया किताबहरूमा चाहिँ यतिसम्म मात्रै छ। यो जिएनएसएस लेभलिङ पनि के हो भनेर तिमीहरूले चाहिँ च्याट बक्समा सोधौला भनेर मैले पहिले बताइदिएको। यसलाई पनि हामी इन्डाइरेक्ट लेभलिङ भनेर भन्न सक्छौँ। ब्यारोमेट्रिक लेभलिङ भने चाहिँ कस्तो भने उचाइ बढे सँगसँगै वायुमण्डलीय चाप के हुन्छ, घट्छ, हैन। हाइट बढे सँगसँगै प्रेसर के हुन्छ, घट्छ, प्रेसर कम हुन्छ। त्यस्तै गरी हाइट बढे सँगसँगै पानीको चाहिँ उम्लने तापक्रम, बोइलिङ टेम्परेचर के हुन्छ, घट्छ। दुइटै उस्तै है, हाइट बढे सँगसँगै प्रेसर घट्छ, हाइट बढे सँगसँगै बोइलिङ पोइन्ट पनि घट्छ है। त्यो हिसाबले चाहिँ यसलाई हामी के भन्छौँ, इन्डाइरेक्ट लेभलिङ अन्तर्गत राख्छौँ। ओके, अब आउँ हामी डाइरेक्ट लेभलिङका विभिन्न प्रकार, types of direct leveling. Types of direct leveling. पहिलो छ सिम्पल लेभलिङ।
ठिक छ। पहिलो छ सिम्पल लेभलिङ। सिम्पल लेभलिङ भनेको चाहिँ जस्तो हामीलाई दुईटा पोइन्ट बिचको हाइट डिफरेन्स निकाल्नु छ है, दुईटा पोइन्ट मध्ये एउटा पोइन्ट मानौँ यहाँनिर छ, अर्को पोइन्ट यहाँनिर छ। यो दुईवटा बिन्दुहरू बिचको चाहिँ हामीलाई हाइट डिफरेन्स चाहिएको छ। हामीले मिड वेमा इन्स्ट्रुमेन्ट राख्यौँ, निचातिर इन्स्ट्रुमेन्ट राख्यौँ र यहाँ हामी ब्याक साइड रिडिङ पढ्यौँ, यहाँ हामी फोर साइड रिडिङ पढ्यौँ। दुईटा बिन्दु बिचको उचाइको भिन्नता हामीले निकाल्नु पर्यो र त यो बिन्दु ए हो, यो बिन्दु बी हो। त ए र बी बिचको उचाइको भिन्नता हामीलाई चाहियो भने हामी के गर्न सक्छौँ? Back sight minus fore sight. यो दुईटा बिचको, यो दुईटा रिडिङको अन्तरले हामी के निकाल्न सक्छौँ त? दुईटा बिन्दु बिचको उचाइको भिन्नता निकाल्न सक्छौँ। यसलाई नै हामी के भन्छौँ? सिम्पल लेभलिङ भनेर भन्छौँ। अर्थात् सिङ्गल सेटअपमा चाहिँ दुईटा बिन्दु बिचको उचाइको भिन्नता निकाल्ने काम, जसलाई हामीले के भन्यौँ? सिम्पल लेभलिङ भनौँ। भाइ बहिनीहरू, यो जति सजिलोसँग हामीले चाहिँ दुईटा बिन्दु बिचको उचाइको भिन्नता इन्स्ट्रुमेन्टलाई बिचमा राख्ने, ब्याक र फोर पढ्ने, ब्याक र फोरको अन्तरले दुईटा बिन्दु बिचको उचाइको भिन्नता दिन्छ भनेर जति सजिलै हामीले भन्यौँ, फिल्डमा यो काम गर्न उति नै गाह्रो हुन सक्छ। सिङ्गल सेटअपमा काम गर्न नसकिने हुन सक्छ। के कारण हुन सक्ला? किन सिङ्गल सेटअपमा काम गर्न नसकिने अवस्था हुन सक्यो भन्दा एउटा कारण के हुन सक्छ भने दुई बिन्दु बिचको दूरी अत्याधिक हुने, अत्याधिक दूरीका कारण के हुन सक्छ? सिङ्गल सेटअपमा काम नहुन सक्छ। त्यस्तै गरी अर्को कारण के हुन सक्छ? दुई बिन्दु बिचको उचाइको भिन्नता अत्याधिक भयो भने, दुई बिन्दु बिचको हाइट डिफरेन्स बढी भयो भने पनि हामीले सिङ्गल सेटअपमा काम गर्न सक्छौँ। अर्को के हुन सक्छ? दुईटा बिन्दुको बिचमा कुनै अवरोध आयो, अब्स्टेकल आयो, दुईटा बिन्दुको बिचमा कुनै अवरोध छ भने पनि हामीले सिङ्गल सेटअपमा काम गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल घरको एउटा साइडमा एउटा बिन्दु छ, अर्को साइडमा अर्को बिन्दु छ, बिचमा त घर आयो नि, घर अवरोध भयो, त्यहाँ सिङ्गल सेटअपमा काम नहुन सक्छ। त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ? मल्टिपल सेटअपमा काम गर्नुपर्छ। र मल्टिपल सेटअपमा यो दुई बिन्दु बिचको दूरी के अरे उचाइको भिन्नता निकाल्ने सर्भिङलाई चाहिँ हामी के भन्छौँ? लेभलिङलाई चाहिँ हामी के भन्छौँ? डिफरेन्सियल लेभलिङ भनेर भन्छौँ। डिफरेन्सियल लेभलिङ अथवा यसैलाई हामी के भन्छौँ? कन्टिन्युअस लेभलिङ पनि भन्छौँ। यसैलाई हामी के पनि भन्छौँ? कम्पाउन्ड लेभलिङ पनि भन्छौँ है। डिफरेन्सियल लेभलिङ यो भनेको के त? सिङ्गल सेटअपमा हामीले काम गर्न सकेनौँ, त्यसैले अब टाढा भयो मानौँ न, दुईटा बिन्दु निकै टाढा भयो भने हामीले के गर्छौँ? सिङ्गल सेटअपमा काम गर्न सकेनौँ, त्यसैले मल्टिपल सेटअपमा काम गर्छौँ। एकपटक यो, एकपटक यहाँ गरिएला, पहिलो सेटअप हामी यहाँ गऱ्यौँ, दोस्रो सेटअप हामी यहाँ गऱ्यौँ, तेस्रो सेटअप हामी यहाँ गऱ्यौँ, चौथो सेटअप हामी यहाँ गऱ्यौँ, एवं रीतिले गर्दै जान्छौँ होइन। जहाँसम्म हाम्रो पोइन्ट आइपुग्दैन त्यहाँसम्म गर्दै जान्छौँ। पहिलो सेटअप यो हो, दोस्रो सेटअप यो हो, तेस्रो सेटअप यो हो, चौथो सेटअप है। यहाँ ब्याक साइड रिडिङ पढ्यो, यहाँ फोर साइड रिडिङ पढ्यो, अनि फेरि सेटअप चेन्ज भएर फेरि ब्याक साइड पढ्यो, यहाँ फेरि फोर साइड पढ्यो, फेरि सेटअप चेन्ज भयो, यहाँ ब्याक साइड पढ्यो, फोर साइड पढ्यो, सेटअप फेरि चेन्ज भयो, ब्याक साइड पढ्यो, फोर साइड पढ्यो, काम समाप्त। जस्तो यो ए भयो, यो बी भयो, यो सी भयो, यो डी भयो, यो ई। ए र ई बिचको के अरे हाइट डिफरेन्स हामीलाई पत्ता लगाउनु पर्ने थियो। हामीले सिङ्गल सेटअपमा सकेनौँ, त्यही भएर मल्टिपल सेटअपमा काम गऱ्यौँ। यसलाई नै हामी के भन्छौँ? डिफरेन्सियल। ठिक छ। अब भाइ बहिनीहरू, अघि त हाम्रो के थियो? एउटा ब्याक साइड थियो, एउटा फोर साइड थियो, ब्याक -4 गऱ्यौँ, हाइट डिफरेन्स आयो। तर यहाँ त धेरैवटा ब्याक साइड रिडिङ छ, धेरैवटा फोर साइड रिडिङ छ, त यो दुईटा पोइन्ट बिचको हाइट डिफरेन्स हामीलाई चाहिएको थियो हैन। धेरै ब्याक साइड र धेरै फोर साइड लिइसकेपछि अब हाइट डिफरेन्स कसरी निकाल्ने होला? ए र ई बिचको हाइट डिफरेन्स कसरी आउला त? यो धेरै ब्याक साइडहरूको समबाट धेरै फोर साइडहरूको सम घटाइदियो, यो नै के हुन्छ त? दुईटा पोइन्ट बिचको हाइट डिफरेन्स हुन्छ। तिमीहरूलाई थाहा छ होला, last RL minus first RL भनेको हाइट डिफरेन्स हो। त्यो भनेकै summation back sight minus summation fore sight आयो हैन। यो त हामीलाई पहिले थाहा छ नि। Last RL minus first RL equal to summation back sight minus summation fore sight. यो last RL minus first RL भनेकै last RL minus first RL, दुईटा पोइन्ट बिचको हाइट डिफरेन्स डेल्टा एच के भनेकै ब्याक साइडहरूको योगफलबाट फोर साइडहरूको योगफल घटाइदिनु। डिफरेन्सियल लेभलिङमा यसरी हामीले हाइट डिफरेन्स निकाल्न सक्छौँ। ठिक छ। दुईटा बिन्दु बिचको उचाइको भिन्नता मल्टिपल सेटअपबाट हामीले गरेका हौँ। यसैलाई हामी डिफरेन्सियल लेभलिङ भनेर भन्छौँ। र सँगसँगै अघि जुन सिम्पल लेभलिङ थियो, यहाँ त यो त एउटा सिम्पल लेभलिङ हो नि, एबाट बीसम्मको लेभलिङ। त्यस्तै बीदेखि सीसम्मको यो पनि सिम्पल लेभलिङ हो, सीदेखि डीसम्म यो पनि सिम्पल लेभलिङ हो, डीदेखि ईसम्म यो पनि सिम्पल लेभलिङ हो, हो कि त? यो सबै सिम्पल लेभलिङहरूमा यसलाई अलग अलग हिसाबले हामीले ए र एदेखि बीसम्मको उचाइको भिन्नता निकाल्न सक्छौँ, राइज अथवा फल हैन। हाइट डिफरेन्स पोजिटिभ भयो भने यसलाई हामी राइज भन्छौँ, हाइट डिफरेन्स नेगेटिभ भयो भने यसलाई हामी के भन्छौँ? फल भन्छौँ। त यो पहिलो सेटअपमा राइज भयो कि फल भयो, दोस्रो सेटअपमा राइज भयो कि फल भयो, तेस्रो सेटअपमा राइज भयो कि फल भयो, चौथो सेटअपमा राइज, त्यो राइज फल हामी क्यालकुलेट गर्दै गर्दै जान्छौँ। जम्मा जम्मी राइज कति भयो, जम्मा जम्मी फल कति, टोटल राइजबाट टोटल फल घटाइयो भने यसले पनि के दिन्छ त? पहिलो र अन्तिम बिन्दु बिचको नेट राइज वा नेट फल दिन्छ। त्यो भनेको यो प्लसमा आयो भने के भयो? पहिलो भन्दा अन्तिम बिन्दु राइजमा रहेछ। यो माइनसमा आयो भने पहिलो भन्दा अन्तिम बिन्दु केमा रहेछ? फलमा रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। र डिफरेन्सियल लेभलिङमा हामीले ब्याक साइडको समबाट फोर साइडको सम घटाएर पनि हाइट डिफरेन्स निकाल्न सक्छौँ, वा राइजको समबाट फलको सम घटाएर पनि हाइट डिफरेन्स निकाल्न सक्छौँ। सर, डिफरेन्सियल लेभलिङमा इन्टरमिडिएट साइट हुँदैन भए पनि के फरक पर्छ र? के फरक पर्छ र? इन्टरमिडिएट साइटले यसलाई कुनै असर गर्छ? गर्दैन। अब तिमीलाई चाहिँ जस्ट यो दुईटा पोइन्ट बिचको हाइट डिफरेन्स निकाल्नु थियो, ए र ई बिचको सरासरी ब्याक फोर ब्याक फोर गर्दै गयो भइहाल्यो नि, किन चाहियो इन्टरमिडिएट? होइन सर, यहाँनिर एउटा चाहिँ मलाई इम्पोर्टेन्ट ठाउँ देखाएको छु, त्यो पोइन्टको हाइट म निकालिदिन्छु भन्नुहुन्छ भने इन्टरमिडिएटले के असर गर्छ त्यो हाइट डिफरेन्सलाई? गर्छ कि? इन्टरमिडिएट साइडको काम के हो?
केही पनि होइन, चाहिँदै चाहिँदैन, नचाहिने ठाउँमा नलिने, काम छैन भने नलिने। इन्टरमिडिएट साइट चाहिएकै छैन भने किन लिन्छौँ? मैले यहाँ इन्टरमिडिएटको काम छ भनेर भनेकै छैन। यो पोइन्ट ए र पोइन्ट ई बिचको हाइट डिफरेन्स मलाई चाहिएको छ। सिङ्गल सेटअपमा सकिनँ, त्यही भएर मल्टिपल सेटअपमा गरिरहेको छु। अनि यसमा पनि मलाई इन्टरमिडिएट मलाई यहाँ जरुरी नै छैन, म किन लिन्छु र? जरुरी छ? छैन नि। कथम कदाचित जरुरी पर्यो भने लिउँ, नत्र भने नलिँदा हुन्छ। अब अर्कोमा आउँ, फ्लाई लेभलिङ। इन्टरमिडिएट साइट कस्तो बेला जरुरी हुन्छ? अघि मैले भनिसकेँ, एउटै कुरामा 50 पटक भन्दिनँ, मैले भनिसकेँ, तिमीहरूले ध्यान दिएर नसुने भएर सुनेनौ, अब सुनेनौ सुनेनौ। अब फ्लाई लेभलिङमा जाउँ। डिस्टेन्स निकाल्ने फर्मुला मैले यहाँ किन भन्नु पर्यो अब फेरि जुनियर थारू? डिस्टेन्स निकाल्ने फर्मुला किन चाहियो? होरिजेन्टल डिस्टेन्स निकाल्नका लागि चाहिँ top minus bottom into 100 गरेर लान सकिन्छ। ओके, फ्लाई लेभलिङ हेर त अब। यो फ्लाई भन्ने शब्द फास्टका लागि आएको, छिटो, छिटो भन्ने अर्थका लागि चाहिँ फ्लाई आएको। है, यो फ्लाई फर फास्ट। अब लेभलिङको काम फास्ट कसरी हुन्छ होला? हामीले टप रिडिङ पढ्छौँ, मिडल वायर पढ्छौँ, बटम पढ्छौँ, यिनीहरूको सम गर्छौँ, होइन? अनि अघि सोध्दै थियो मलाई डिस्टेन्स निकाल्ने formula, horizontal distance top minus bottom into 100 गरेर हामी होरिजेन्टल डिस्टेन्स पनि निकाल्छौँ, होइन? अनि यो सम गरिसकेपछि हामीले मिन पनि निकाल्छौँ। यो मिन जहिले पनि के हुन्छ हुनुपर्छ, मिडल वायरसँग बराबर हुनुपर्छ, होइन? यो कारणले गर्दाखेरि लेभलिङको काम ढिला भइरहेको हुन्छ, काम ढिलो हुन्छ। आखिरमा यो मिन र मिडल वायर भने त उही हुने रहेछ, भनेपछि टप र बटम त हामीलाई चाहिने के का लागि रहेछ? डिस्टेन्स निकाल्नलाई चाहिने रहेछ। अर्को यो मिन मिलेको छ कि छैन भन्ने हेर्नलाई चाहिने रहेछ। त मिडल वायर रिडिङ नै तिमीले राम्रोसँग पढे त भइहाल्यो नि, किन चाहियो टप र बटम, हो कि होइन? त यदि हामीले टप मिडल बटम मध्ये मिडल वायर मात्रै पढ्यौँ भने काम फास्ट हुन्छ कि हुँदैन? यो मिडल वायर रिडिङ मात्र पढिन्छ यसमा, मिडल वायर रिडिङ मात्र पढिन्छ। के भएपछि त फास्ट भइहाल्यो। अनि यो टप र बटम किन नपढेको त फ्लाइ लेभलिङमा, किन नचाहिने होला? टप र बटमको काम के हो? टप र बटम किन पढिन्छ अरू बेला, फ्लाइ लेभलिङमा किन नपढेको होला भन्दा यो टप र बटमको उद्देश्य भनेको चाहिँ टप र बटम रिडिङलाई हामी स्टाडिया रिडिङ भनेर भन्छौँ है। टप र बटम रिडिङलाई हामी के भन्छौँ? स्टाडिया रिडिङ भनेर भन्छौँ, होइन? तिमीहरूलाई थाहा होला ट्याक्योमिटरमा चाहिँ, ट्याक्योमिटर पढेको छौ कि छैनौ? ट्याक्योमिटरमा के हुन्छ? क्रस वायर सँगसँगै होइन स्टाडिया हेयर पनि हुन्छ भनेर भनिन्छ नि।
यो टप र बटम भनेको चाहिँ स्टाडिया हेयरहरू, यिनीहरूको आवश्यकता पर्ने भनेको डिस्टेन्स निकाल्नलाई हैन। अब हामीलाई लेभलिङमा डिस्टेन्स किन चाहिन्छ होला? डिस्टेन्स के का लागि? डिस्टेन्स किन चाहिन्छ लेभलिङमा भन्दा हामीले एक्युरेसी एसेसमेन्ट गर्नका लागि, एक्युरेसी एसेसमेन्ट गर्नका लागि डिस्टेन्स चाहिन्छ। त्यो भनेको के हो भन्दाखेरि त्यो फर्स्ट अर्डरमा ±1.1 root k millimetre भित्र मिल्न पर्छ भनेर भन्छौँ नि, जहाँ के भने के हो त डिस्टेन्स इन किलोमिटर होइन त। हो, यहाँ हेर त डिस्टेन्स रहेछ नि त यो के भने हो, यसका लागि चाहिँ हामीलाई डिस्टेन्स चाहियो, नत्र भने डिस्टेन्सको खासै आवश्यकता हुँदैन। लेभलिङमा डिस्टेन्सको केही मतलब हुँदैन, तर हामीले यो डिस्टेन्स किन चाहिएको भनेदेखि एक्युरेसी एसेसमेन्ट गर्नका लागि, हामीले गरेका काम कतिको मिल्या छ भनेर भन्ने कुरा त्यो चेक गर्नका लागि, टेस्ट गर्नका लागि होइन, त्यसका लागि चाहियो हो नि डिस्टेन्स है। अब यो फ्लाइ लेभलिङमा चाहिँ किन हामीले एक्युरेसी एसेसमेन्ट गर्न नपर्ने होला भन्दा फ्लाइ लेभलिङ भनेको प्रोजेक्ट साइटसम्म बेन्चमार्कदेखि, भनौँ न बेन्चमार्कदेखि प्रोजेक्ट साइटसम्म हाइट क्यारी गर्नका लागि गरिन्छ। अब यो इन्जिनियरिङ सर्वेको प्रोजेक्ट साइटमा हाइटको आवश्यकता किन हुन्छ होला भन्दा यो इन्जिनियरिङ सर्वेमा साधारणतया हामीलाई चाहिँ हैन प्रोफाइल र क्रस सेक्सन प्लट गर्नका लागि, प्रोफाइल र क्रस सेक्सन प्लट गर्नका लागि प्लट गर्न हामीलाई के चाहिन्छ? हाइट चाहिन्छ। अब प्लट गर्ने भनिसकेपछि त 1:1 मा त प्लट गरिन्न होला, जस्तो जत्रो जमिन त्यत्रै ग्राफ त बनाइन्न होला, यसलाई त सर्टेन स्केल अफ गरेर प्लट गरिएला हो कि? स्केल अफ गरेर प्लट गर्ने हो भने तिमीले जति मेजरमेन्ट पढ्छौ, जति अब्जर्भेसन गरेको हुन्छौ, त्यति पुरै डेसिमल पछाडिको त्यति डिजिटसम्म त्यति एक्युरेटली तिमीले प्लट गर्न सक्दैनौ, सक्दैनौ नि। जति मेजर गरे, जस्तो फर इक्जाम्पल 1.521 मिटर भनेर चाहिँ स्टाफ रिडिङ पढ्यो, डेसिमल पछाडि 3 डिजिट, के यो तिनै डिजिट तिमीले प्लट गर्न सक्छौ त? पक्कै पनि सक्दैनौ। त जब सक्दैनौ भनिसकेपछि एक्युरेसी यति धेरै आवश्यक रहेछ त रहन्छ नि। हामीले सर्भिङको एउटा प्रिन्सिपल हामीले पढाएको थियौँ नि अस्ति, के थियो? इकोनोमी अफ एक्युरेसी। जति शुद्धता आवश्यक हुन्छ त्यति नै शुद्धतामा काम गर्ने भनेर भनेको थियौँ नि। डेसिमल पछाडिको तेस्रो डिजिटसम्म तिमीले प्लटै गर्न सक्दैन भने यो यति धेरै शुद्धता हामीलाई किन चाहिन्छ होला? चाहिँदैन। जब एक्युरेसी नै आवश्यक छैन भने एक्युरेसी एसेसमेन्टै गर्न परेन, एक्युरेसी एसेसमेन्टै गर्न पर्ने छैन भने डिस्टेन्स चाहिएन, डिस्टेन्स चाहिएन भने टप र बटम किन चाहियो? टप र बटम नपढ्ने हो भने मिडल वायर मात्र पढेपछि त फास्ट भइहाल्यो। त्यही भएर फ्लाइ लेभलिङ भनेको बेन्चमार्कदेखि प्रोजेक्ट साइटसम्म हाइट क्यारी गर्नका लागि गर्ने लेभलिङ हो, जसमा मिडल वायर रिडिङ मात्र पढिन्छ।
आपसे ठेला
त्यसैले यो के हुन्छ? छिटो हुन्छ भनेर यतिसम्म तिमीले लेख्न सक्यौ भने फ्लाइ लेभलिङका लागि पुग्छ है। बुझिन्छ? लेख त च्याट बक्समा। ओके, अब अगाडि बढ्नुहोस्। अब अर्को रेसिप्रोकल लेभलिङ।
चाहिँ कस्तो भनेदेखि यो दुईटा बिन्दु बिचको हामीलाई उचाइको भिन्नता निकाल्नु पर्ने थियो, तर त्यो दुईटा बिन्दुको बिचमा चाहिँ खोला अथवा खोल्सी जस्ता अवरोध छन्। यसका दुई किनारामा चाहिँ दुईटा बिन्दुहरू छन्। जस्तो एउटा बिन्दु यहाँनिर छ, अर्को बिन्दु यहाँनिर छ, बिचमा खोला छ। यहाँनिर एउटा बिन्दु ए छ, यहाँ अर्को बिन्दु बी छ। यो दुईटा बिन्दु बिचमा चाहिँ हामीलाई उचाइको भिन्नता आवश्यक छ। यो दुईटा बिन्दु बिचको उचाइको भिन्नता हामीलाई चाहिएको छ। ठिक छ, यहाँ चाहिँ के छ त खोला छ, यो खोला। अब यो ए र बी बिचको हाइट डिफरेन्स हामीलाई चाहियो। अघि नै देख्नुको हामीले बारम्बार एउटा कुरा रिपिट गरिरहेका छौँ, दुईटा बिन्दुको बिचमा हामीलाई उचाइको भिन्नता, दुई बिन्दु बिचको उचाइको भिन्नता हामीलाई चाहिएको छ भने दुईटै बिन्दुको मिड वेमा इन्स्ट्रुमेन्ट पर्ने गरी, दुईटै बिन्दुको बिचमा उपकरण इन्स्ट्रुमेन्ट लेभल इन्स्ट्रुमेन्ट पर्ने गरी हामीले के गर्छौँ, ब्याक साइड रिडिङ र फोर साइड रिडिङ पढ्छौँ, हैन? किन त्यस्तो गर्ने होला? किन इन्स्ट्रुमेन्टलाई बिचमा राखेको? किन इन्स्ट्रुमेन्टलाई बिचमा राख्न पर्ने होला? किनभनेदेखि जति टाढा स्टाफ हुन्छ त्यति एरर बढ्छ। इन्स्ट्रुमेन्टबाट ब्याकवर्ड स्टाफ र फरवर्ड स्टाफ बराबर दूरीमा रहेछन् भने दूरीको कारणले गर्दा ब्याकसाइड रिडिङमा आएको एरर र दूरीकै कारणले गर्दा फोरसाइड रिडिङमा आएको एरर बराबर हुन्छ र यसबाट यो घटाउँदाखेरि एररहरू जति सबै आफै काटिएर जान्छ, दूरी बराबरमा यदि राखेर हामीले रिडिङ पढाएको छौँ भने, हैन? बराबर दूरीमा राखेर रिडिङ लिँदै गर्दा त्यति बेलाको परिस्थितिलाई हामी के भन्छौँ, ब्यालेन्सिङ अफ साइट भनेर भन्छौँ। Balancing of site. यदि हामीले ब्यालेन्सिङ अफ साइट गरेका छौँ भने त्यति बेला के हुन्छ, ब्याक साइड रिडिङमा आएको एरर र फोर साइड रिडिङमा आएको एरर बराबर हुन्छ। यसबाट यो घटाउँदाखेरि एरर हटेर जान्छ, एलिमिनेट भएर जान्छ। किन त्यही भएर हामीले इन्स्ट्रुमेन्टलाई दुईटा स्टाफको बिचमा राख्नुपर्छ भनेर भनेको कारण त्यो हो। तर यहाँनिर यस्तो परिस्थिति आइपुग्यो कि दुईटा स्टाफको बिचमा त खोला छ, हामीले इन्स्ट्रुमेन्टलाई बिचमा राख्न सक्दैनौँ। यो अवस्था खोलामा राखेर भएन। अब यसको लागि हामीले के गर्छौँ त, रेसिप्रोकल लेख्ने गर्छौँ। यसमा के गरिन्छ त भन्दा यो कुरालाई चाहिँ तिमीहरूले नोटमा टिपोट गरेर राख है, मैले भनेका कुरा। के गरिन्छ भनेदेखि कुनै एउटा, जस्तो तिमीलाई कुन भन्दा कुन बिन्दुको उचाइको भिन्नता चाहियो, ए भन्दा बी को कि बी भन्दा ए को, ए भन्दा बी कति उचाइमा गहिराइमा चाहियो हो कि बी भन्दा ए कति उचाइमा गहिराइमा हो भन्ने कुरा चाहियो। पहिला त्यो कुरा कन्फर्म गर। मानौ हामीलाई ए भन्दा बी कति उचाइमा गहिराइमा छ भन्ने कुरा निकाल्नु पर्ने छ, ठिक छ। त हामीले के गर्छौँ, यो ए भन्ने बिन्दुबाट हैन यति नजिक इन्स्ट्रुमेन्ट राख्छौँ कि, यति नजिक इन्स्ट्रुमेन्ट राख्ने कि त्यहाँबाट रिडिङ पढ्न सकियोस्, त्यहाँबाट रिडिङ पढ्न सकियोस्। रिडिङ पढ्नु दुईटै स्टाफमा रिडिङ पढ्यो, एमा पनि पढ्यो बीमा पनि पढ्यो, ठिक छ। यो पहिलो सेटअप। हामीले यस्तै काम यतापट्टि पनि गर्छौँ र यतापट्टि गरेर पनि वारिपारी अब्जर्भेसन गर्छौँ, ठिक छ। त्यसैले यहाँ बसेर पारस्परिक रूपमा वारिपारीको, यता पनि पारस्परिक रूपमा वारिपारीको अब्जर्भेसन गर्छौँ। त्यही पारस्परिकलाई नै रेसिप्रोकल भनेर भन्छ। मानौ पहिलो सेटअपमा ए भन्ने स्टाफमा लिएको रिडिङलाई मैले A1 भनेर भने, बीमा लिएको रिडिङलाई मैले B1 भनेर भने, ठिक छ। यहाँ एकैछिन मैले यो यहाँनिर केही कुरा मैले थप्छु है। यहाँनिर मैले केही कुरा थप्छु। जस्तो यहीँ हेर त, बिन्दु बी को आरएल, बिन्दु बी को आरएल भने के हुन्छ? मान्यौ यहाँनिर मिन सी लेभल छ भने मिन सी लेभलदेखि यहाँसम्मको आरएल हामीलाई थाहा छ। बी को आरएल बढी, ए को आरएल कम भयो भने बढीबाट कम भयो भने पोजिटिभ। यो भनेकै के रहेछ भनेदेखि एमा लिएको स्टाफ रिडिङबाट बीमा लिएको स्टाफ रिडिङ घटाइदिएको छ। अर्थात् तिमीलाई यदि दुईटा बिन्दु बिचको उचाइको भिन्नता चाहिएको छ भने यो पोइन्टको आरएल र यो पोइन्टको आरएल थाहा नभए पनि हामीले इन्स्ट्रुमेन्ट सेटअप गरेर रिडिङहरू पढेर त्यो रिडिङको अन्तरले पनि हामी दुईटा बिन्दु बिचको उचाइको भिन्नता निकाल्न सक्ने रहेछौँ। मैले फेरि पनि भने, last RL minus first RL equal to first reading minus last reading. तिमीहरू पनि भन, last RL minus first RL equal to first reading minus last reading.
भात लगे जात
हेर त, last RL minus first RL equal to first reading minus last reading भनेको यदि मलाई ए भन्दा बी कति उचाइमा गहिराइमा छ भन्ने कुरा चाहिएको छ भने ए को रिडिङबाट बी को रिडिङ घटाउनु पर्दो रहेछ। यो कुरा सम्झिराख्नु पर्यो। ए को रिडिङबाट बी को रिडिङ घटायो भने ए भन्दा बी कति उचाइमा गइरहेको छ भन्ने कुरा निस्किने रहेछ। ल हेर त, अब मलाई यहाँनिर हाइट डिफरेन्स चाहियो पहिलो सेटअपका लागि, डेल्टा एच वान भन्न। त अघि हामीले के देख्यौँ त भन्दा दुईटा बिन्दु बिचको उचाइको भिन्नता भनेको दुईवटा स्टाफ रिडिङको अन्तरले दिने रहेछ। मलाई ए भन्दा बी कति उचाइमा गहिराइमा छ भन्ने कुरा चाहियो भनेपछि बी लास्ट आरएल हो, ए फर्स्ट आरएल हो। त last RL minus first RL equal to first reading minus last reading हो। A1 minus B1, A1 minus B1 ले चाहिँ ए र बी बिचको उचाइको भिन्नता दिने हुन्छ। पहिलो स्टेपमा हामीले के भनेका थियौँ? यो एमा राखिएको स्टाफबाट यति नजिक इन्स्ट्रुमेन्ट सेटअप गर्नुहोस् ताकि त्यहाँबाट रिडिङ पढ्न सकियोस् भनेर भनेको थियौँ हो। त्यो कुरालाई तिमीहरूले टिपोट गर्दै जाँदा हुन्छ। त्यति नजिक राख्ने, कति नजिक राख्ने, 1.5 मिटर कि 2 मिटर कि 3 मिटर कि कति भन्ने कुरा चाहिँ त्यो इन्स्ट्रुमेन्टमा डिपेन्ड गर्ने कुरा। त्यो इन्स्ट्रुमेन्टले कति नजिकसम्म रिडिङ पढ्न सक्छ त्यो अनुसारले चाहिँ फरक हुन सक्यो। त्यही भएर मैले यति नजिक राख्ने जहाँबाट रिडिङ पढ्न सकियोस् र कति दूरीमा राखेर रिडिङ पढेको हो त्यो दूरीलाई पनि रेकर्ड गरिराख्ने, ठिक छ। र यो अवस्थामा हामीले एमा लिएको रिडिङ A1, बीमा लिएको रिडिङ B1, A1 र B1 को अन्तरले दुईटा बिन्दु बिचको हाइट डिफरेन्स दियो। अब यहाँनिर ध्यान दिएर हेर त एकैछिन, इन्स्ट्रुमेन्टबाट ए भन्ने स्टाफ नजिक छ, त्यसले गर्दा यो A1 भन्ने रिडिङमा त्रुटि के छ, थोरै छ। किनभने दूरीका कारणले गर्दा त्रुटि के हुन्छन्, लेभलिङमा बढ्दै जान्छ। डिस्टेन्स जति टाढा हामीले अब्जर्भेसन गरेका छौँ त्यति एरर बढ्दै जान्छ। त्यसो भने यो A1 भन्ने रिडिङ नजिक लिएको हुनाले यसमा एरर के छ, कम छ, नगन्य मात्रामा छ वा छँदै छैन भन्दा पनि हुन्छ। जबकि यो बी भन्ने स्टाफ, बीमा राखिएको स्टाफ टाढा छ, त्यसले गर्दा B1 भन्ने रिडिङमा एरर के छ त, बढी छ। यो A1 मा एरर सानो छ, मैले सानो ए लेखेँ, यो B1 मा एरर ठुलो छ, त्यही भएर ठुलो ई भनेर लेखेँ। त्यसैले यो जुन डेल्टा H1 निकाल्यो यो त्रुटिपूर्ण छ, किनभने यो एरर र यो एरर बराबर त छैन पक्कै पनि, त्यसले गर्दा यो उचाइको भिन्नता त्रुटिपूर्ण छ। अब हामी के गर्छौँ भने दोस्रो सेटअप गर्छौँ, ठिक छ। अब हामी सेकेन्ड सेटअप गर्छौँ। सेकेन्ड सेटअप यस्तो प्रकारले गर्छौँ कि अघि हामीलाई थाहा भइसक्यो नि कति डिस्टेन्समा राख्यो भने रिडिङ पढ्न सकिन्छ। मैले सुरुमा के भनेको थिएँ, यति नजिक राख्नु जहाँबाट रिडिङ पढ्न सकियोस् र कति नजिक राखियो त्यो कुरा रेकर्ड पनि गर्नु। त्यति नै नजिकमा अब हामी के गर्छौँ, अर्को सेटअप गर्छौँ, सेकेन्ड सेटअप गर्छौँ, ठिक छ। अब यति बेला पनि हामी के गर्छौँ त, रिडिङ पढ्छौँ। ए र बी दुवैमा रिडिङ पढ्छौँ।
यति बेला एमा लिएको रिडिङलाई मैले A2 भन्छु र बीमा लिएको रिडिङलाई म B2 भन्छु। ठिक छ। अब हामी सेकेन्ड सेटअपमा पनि हाइट डिफरेन्स निकाल्न सक्छौँ। दुईटा बिन्दु बीचको उचाइको भिन्नता के हुन्छ होला? ए र बी बीचको उचाइको भिन्नता, ए भन्दा बी कति उचाइमा गइरहेको छ भन्ने कुरा निकाल्नु। ए भन्दा बी भनेको ए भनेको फर्स्ट हो, बी भनेको लास्ट हो। Last RL minus first RL equal to first reading minus last reading, अर्थात् A2 minus B2। ठिक छ। अब हेर त, यो B2 भन्ने रिडिङ इन्स्ट्रुमेन्टबाट नजिक लिएको छ, जबकि A2 भन्ने रिडिङ इन्स्ट्रुमेन्टबाट टाढा लिएको छ।
धोएन थोरै बहुत त।
त्यही भएर यो A2 भन्ने रिडिङमा ठुलो त्रुटि हुन्छ, B2 भन्ने रिडिङ नजिक छ, त्यसले गर्दा यसमा सानो त्रुटि हुन्छ। मैले ठुलो त्रुटिलाई क्यापिटल ई र सानो त्रुटिलाई स्मल ई ले देखाएँ। अब हेर त, यो उचाइको भिन्नता पनि गलत छ, किनभने यसमा एरर बढी छ, यसमा एरर कम छ। यो उचाइको भिन्नता पनि गलत छ, किनभने यसमा एरर बढी छ, यसमा कम छ। दुईटै उचाइको भिन्नता गलत छ। अब हामी के गरौँ भने दुईटालाई जोड दिउँ त के हुन्छ? Delta H1 plus delta H2 बराबर के हुन्छ भन्दा त यो A1 भन्ने रिडिङमा त्रुटि कम छ, प्लसमा छ, किनभने A1 प्लसमा छ। सिमिलरली यो B2 भन्ने रिडिङमा पनि सानो त्रुटि छ, तर B2 negative छ, त्यही भएर यो एरर पनि माइनसमा हो। यो प्लस यो माइनस क्यान्सल हो, हेर त क्यान्सल भयो। त्यस्तै गरी यो B1 भन्ने रिडिङमा धेरै त्रुटि छ, B1 minus भएपछि यो पनि माइनस हुन्छ हो। त्यस्तै गरी A2 भन्ने रिडिङ सेकेन्ड सेटअपको टाढा टाढा भएको रिडिङ, यो पनि टाढा लिएको हुनाले यसमा त्रुटि बढी छ, यो प्लसमा छ, यो माइनसमा छ। त्यसले गर्दा यदि हामीले यो दुइटै जोड्ने हो भने यो एररहरू एकअर्कामा के हुने रहेछ? एलिमिनेट हुने रहेछ। ठिक छ। भनेपछि यदि हामीले दुईटालाई जोड दिने हो भने एरर आफै के हुने रहेछ? हटेर जाने रहेछ। दूरीका कारणले गर्दा आउने त्रुटिहरू आफै हटेर जाने रहेछ। तर साथीहरू, हामीले यहाँ ध्यानपूर्वक हेर्न सक्छौँ कि यो त्रुटिलाई हटाउने चक्करमा हामीले त उचाइको भिन्नता त डबल निकालिसक्यौँ हो। हेर त, हाइट डिफरेन्स त डबल आइसक्यो। यसलाई डिभाइडेड बाई 2 गरिदियो भने के आउँछ? चाहिएको उचाइको भिन्नता हो। यसलाई डिभाइडेड बाई 2 गरिदियो। यसको मतलब हाइट डिफरेन्स भनेको के हुने रहेछ? फर्स्ट सेटअपको height difference plus second सेटअपको height difference divided by average लिएको जस्तो हुने रहेछ। ठिक छ, बुझिन्छ यो? लेख त च्याट बक्समा।
हाँ। भात धर न, पानी धर न कुकर में। कतना में धरले?
तुम लेबा?
लिएको तो तोरा
ना।
भऽ गेल बहुते, धर कतना।
एते रहै छै तऽ लऽ लेब ने।
यसको मतलब के देखियो भने एभरेज लिएर चाहिँ दुईटा हाइट डिफरेन्सको एभरेज लिएपछि एररहरू के हुने रहेछ? हट्ने रहेछ। दूरीका कारणले गर्दा आउने त्रुटिहरू हट्छ है। मैले रिफ्र्याक्सनको कुरै गरेको छैन। रिफ्र्याक्सन भनेको दूरीको कारणले गर्दा आउने एरर होइन। दूरीको कारणले पनि हुन्छ रिफ्र्याक्सन र।
र रिफ्र्याक्सनको रिजन भनेको अरू पनि हुन्छ, जस्तो टेम्परेचरको भेरिएसनले पनि रिफ्र्याक्सनलाई फरक पार्न सक्छ। त्यसले गर्दा यदि डिस्टेन्सको कारणले गर्दा रिफ्र्याक्सन आएको भने त्यो हट्छ। डिस्टेन्सको कारणले गर्दा आउने कर्वेचरको एरर हट्छ यसमा। डिस्टेन्सकै कारणले गर्दा आउने कोलिमेसन एरर पनि हट्छ। ठिक छ? डिस्टेन्सका कारणले गर्दा आउने एरर जति सबै हट्ने भयो। अघि मैले भनिसकेँ सुजन यो कुरा, जस्तो यो स्टाफबाट कति टाढा राख्यौ त्यसलाई रेकर्ड गर र दोस्रो सेटअप पनि त्यति नै टाढा राख भन्न भन्छ। ठिक छ? अघि मैले भनिसकेँ यो कुरा। ओके, यो भयो रेसिप्रोकल लेभल। अब अगाडि बढौँ। अर्को छ चेक लेभलिङ। लेभलिङको कामको शुद्धता जाँच गर्नका लागि गरिने लेभलिङलाई हामी के भन्छौँ? चेक लेभलिङ भनेर भन्छौँ। जस्तो अघि हामीले 14 डेज सेक्सनको कुरा गरेका थियौँ नि, 14 डेज सेक्सन लेभलिङको काम यही 14 डेज प्लान गरेर गई जाने हुन्छ कि। जस्तो स्टार्टिङ पोइन्टबाट एउटा टोली फरवर्ड मुभ गर्छ, 14 दिनसम्म काम गर्छ, यो 14औं दिनमा जानेर पुग्छ नि, यहाँबाट अर्को टोली यतापट्टि मुभ गर्छ, यो पनि 14 दिनसम्म काम गर्छ र 14औं दिनमा चाहिँ यहाँनिर आइपुग्छ। हो, यहाँबाट सुरु भएको टोली 14औं दिनमा यहाँ पुग्यो, यहाँबाट काम सुरु गरेको टोली 14औं दिनमा यहाँ पुग्यो। भनेको यो दुवै टोलीले, यो फरवर्ड टिम र यतापट्टिबाट मुभ गर्ने ब्याकवर्ड टिम,
हल्का पर्छ।
माथि गेलो।
यो दुईटै टिमले प्रत्येक सबसेक्सन कम्प्लिट गर्दै आएका हुन्छन्।
झाल।
प्रत्येक सबसेक्सन फरवर्ड टिमले त बेन्चमार्क स्थापना गर्दै गयो भनौँ न, बेन्चमार्कको आरएल पत्ता लगाउँदै गयो। ब्याकवर्ड टिमको काम के त भनेर भन्दा ब्याकवर्ड टिमको काम भनेको चेक गर्ने, लेभलिङको कामको शुद्धता जाँच गर्नका लागि हामीले फेरि लेभलिङ नै गर्ने हो, अर्को उपाय छैन। लेभलिङको कामको शुद्धता जाँच गर्न के गरिन्छ? लेभलिङ नै गरिन्छ र त्यही लेभलिङलाई नै हामी के भन्छौँ? चेक लेभलिङ भनेर भन्छौँ।
झाल हो त अर्को त।
ठिक छ?
म त चिया।
अब अर्को मिलाउँ। अर्को भनेको चाहिँ प्रिसाइज लेभलिङ। प्रिसाइज लेभलिङ अथवा यसलाई हामी हायर अर्डर लेभलिङ पनि भन्छौँ। हायर अर्डर लेभलिङ पनि भन्छौँ। यसैलाई हामी जियोडेटिक लेभलिङ पनि भन्छौँ। यो भनेको के हो त भन्दा उच्च दर्जाका बेन्चमार्कहरू स्थापना गर्नका लागि गरिने लेभलिङ, हैन, र जसमा विशेष प्रकारको माइक्रोमिटर जडित लेभल यन्त्र उपकरणको प्रयोग गरिन्छ। माइक्रोमिटर जडित लेभल यन्त्र उपकरणको प्रयोग गरिन्छ यसमा, जसले गर्दा चाहिँ हायर प्रिसाइज डेटा हामीले पढ्न सक्छौँ। साधारणतया हामीले चाहिँ जस्तो अर्डिनरी लेभलिङमा डेसिमल पछाडि 3 डिजिट मात्र पढिन्छ नि, प्रिसाइज लेभलिङमा चाहिँ डेसिमल पछाडि चौथो डिजिटसम्म आउँछ, फोर्थ डिजिटसम्म पनि आउँछ। यो फोर्थ डिजिट पढ्ने काम केले गर्छ? त्यही माइक्रोमिटरले गर्छ। माइक्रोमिटर घुमाएर कति घुम्यो त्यो, त्यसको आधारमा चाहिँ हैन फोर्थ डिजिट पनि हामीले गेस गर्न सक्छौँ, हैन। त यसमा विशेष प्रकारको लेभल यन्त्र उपकरणको प्रयोग गरिएको हुन्छ, जसमा माइक्रोमिटर जडित गरिएको लेभल यन्त्र उपकरणहरू जस्तै N3, NA2, N2, हैन, वाइल्ड भनौँ न, wild N3, wild NA2, wild N2 जस्ता लेभल यन्त्र उपकरणहरू प्रयोग गरिएको हुन्छ यसमा, है, जसमा माइक्रोमिटर जडित हुन्छ। त्यो माइक्रोमिटरको काम भनेको चौथो डिजिटसम्म पढ्ने हो। र सँगसँगै यसमा चाहिँ हामीले विशेष प्रकारको स्टाफको पनि प्रयोग गरेका हुन्छौँ।
हायर अर्डर लेभलिङ जसलाई हामी डबल ग्रेजुएसन इन्भार स्टाफ भनेर भन्छ। यसमा दुईतिर ग्रेजुएसन गरिया हुन्छ नि, दुईतिर ग्रेजुएसन गरिया हुन्छ, यता पनि यता पनि ग्रेजुएसन हुन्छ। एकातिरको ग्रेजुएसनलाई हामी स्मल नम्बर भनेर भन्छ, स्मल नम्बर भनेर भन्छ। अर्कोतिरको ग्रेजुएसनलाई हामी के भन्छौँ? बिग नम्बर भन्छौँ है। मानिलिउँ मैले कुनै सेटअपमा रिडिङ पढेँ त मैले रिडिङ के गर्न सक्छु त? मैले रिडिङ पढ्दाखेरि त दुइटै पढ्न सकेँ नि त, स्मल नम्बरमा नि पढ्न सकेँ, बिग नम्बरमा नि पढ्न सकेँ हो। र स्मल नम्बर र बिग नम्बरमा पढिएको रिडिङको अन्तर के हुन्छ? अन्तर जहिले पनि के हुन्छ? 301.55 सेन्टिमिटर हुने गरी यो ग्रेजुएसन गरिएको हुन्छ। कुरो बुझ्यौ? स्मल नम्बर र बिग नम्बर बिचको अन्तर जहिले पनि 301.55 सेन्टिमिटर आउने गरी ग्रेजुएसन गरिएको हुन्छ है, 301.55। अब यो कसरी के भनेर भन्ने तिमीलाई लाग्छ भने यसलाई कसरी बुझ भने यो जिरोबाट सुरु हुन्छ स्मल नम्बर, बिग नम्बर केबाट सुरु हुन्छ? 301.55 बाट सुरु हुन्छ। अनि अन्तर त जहिले पनि यही आउनु भयो। जस्तै एउटा इक्जाम्पल म तिमीलाई भन्छु है त, टेपबाट बुझायो भने बुझ्छ होला जस्तो लाग्छ मलाई। ल मैले एउटा कुरा भन्नु, ल एउटा के गरेँ मैले भनेदेखि एउटा टेप, दुईटा टेप मसँग छ। अर्कै प्रसङ्ग मैले भन्छु है, यो तिमीहरूलाई बुझाउनको लागि। दुईटा टेप छ मसँग, एउटा ए भन्ने मान्छेलाई मैले दिएँ, अर्को बी भन्ने मान्छेलाई दिएँ, ठिक छ। ए भन्ने मान्छेलाई मैले 30 मिटरको टेप दिएँ, यो ठिक छ। तर बी भन्ने मान्छेलाई मैले 5 मिटर काटेर 30 मिटरको टेप दिएँ। ठिक छ, कुरो बुझ्यौ? यो 5 मिटर काटिदिएँ मैले दोस्रो टेपको चाहिँ, पहिलो टेप सँगै छ, ठिक छ, दोस्रो टेपलाई चाहिँ मैले 5 मिटर काटिदिएँ। अब यहाँ दूरी नाप भनेर भन्नु, ठिक छ। यो ईदेखि एफसम्मको दूरी, ईदेखि फेरि जीसम्मको दूरी, एचसम्मको दूरी नाप्दै जाऊ भनेर भन्यो है। त यो ए भन्ने व्यक्तिले चाहिँ ईदेखि एफसम्मको दूरी कति नाप्यो त भन्दा नाप्दै गयो। उसले जस्ट रिडिङ मात्र मैले पढ भनेर भनेको छु। रिडिङ पढ्दा उसले के पढ्यो, यहाँनिर जाँदासम्म चाहिँ रिडिङ 10 मिटर भनेर पढ्यो, ठिक छ। त्यसो भने बी भन्ने व्यक्तिले जुन टेप राखेको छ त्यसले यहाँनिर रिडिङ कति पढ्ला? ए को रिडिङ 10 मिटर आयो, बी को रिडिङ कति आउला? सुजन गम 15 मिटर, गुड, 15 मिटर आउला। किन? किनभने 5 मिटर त काटिसकेको छ, यसको जिरोमै 5 छ कि, जिरोमै 5 छ। फेरि मैले अर्को नाप भनेर भने यो ईदेखि जीसम्म रिड गर भनेर भने ईदेखि जीसम्म रिड गर्दाखेरि ए भन्नेले 15 मिटर नाप्यो, बीले कति नाप्ला? बीले कति भनेर भन्ला? रिडिङ कति हेर्ला? 20 हेर्ला हो। त्यस्तै गरी हेर त, जुनसुकै अवस्थामा जुनसुकै अवस्थामा तिमीले यदि हेर्ने हो भने यो ए र बी बिचको रिडिङको अन्तर कति छ हेर त। यो रिडिङको अन्तर कति छ? 5 मिटर छ। यहाँ रिडिङको अन्तर कति छ? 5 मिटर छ। यो किन यस्तो भयो? किन यस्तो भयो? यो रिडिङ 5 मिटरले फरक किन भयो? यो जादु भयो त है। जुनसुकै बेलामा 5-5 मिटरकै फरक छ। एले गरेको रिडिङ र बीले गरेको रिडिङमा 5 मिटरकै फरक पर्नुको कारण के हो? यो 5 मिटर काटेर पनि यो बी भन्ने व्यक्तिले बोकेको टेपको 0 नै 5मा छ त, त्यो भएपछि त अन्तर जहिले नै 5 हुने भएन। त्यस्तै गरी यो बिग नम्बरको स्टार्टिङ नै के छ? 301.55 छ। स्मल नम्बरको सुरुवात त कतिमा छ? 0मा छ। त सोच त, यहाँ तिमी 1 मिटर माथि गयो भने यहाँबाट पनि त 1 मिटर माथि जाने हो। त्यो भएपछि स्मल र बिग बिचको अन्तर कति आउँछ? 301.55 आउँछ कि आउँदैन? जुनसुकै बेलामा 301.55 आउँछ। बुझिन्छ कि बुझिन्न च्याट बक्समा? बुझिन्छ यो कुरा? 301.55 किन आयो प्रत्येक पटक भनेदेखि 301.55बाट सुरु भएको छ अर्को बिग नम्बर। त्यही भएर जुनसुकै ठाउँमा 301.55 आउँछ, स्मल नम्बर र बिग नम्बर बिचको अन्तर। ठिक छ। अब यहाँ हेर, जस्तो मैले एक त डबल रिडिङ पढ्न पाएँ, चाहे ब्याक साइडमा होस्, ब्याक साइडमा पनि दुईवटा रिडिङ पढ्न पाइयो, स्मल र बिग हो, स्मल नम्बर र बिग नम्बर पढ्न पाइयो। फोर साइड रिडिङ पनि दुईवटा पढ्न पाइयो, स्मल र बिग, स्मल नम्बर र बिग नम्बर पढ्न हो। अब ब्याक माइनस फोर साइड गर्यो भने हाइट डिफरेन्स आउँछ। हाइट डिफरेन्स भनेको back side minus fore side हो। ब्याक साइड स्मल नम्बरबाट फोर साइड स्मल नम्बर घटायो भने एउटा हाइट डिफरेन्स आउँछ। त्यस्तै ब्याक साइड बिग नम्बरबाट फोर साइड बिग नम्बर घटायो भने अर्को हाइट डिफरेन्स आउँछ। दुईवटा हाइट डिफरेन्स आयो। त दुईवटा हाइट डिफरेन्स जुन आयो त्यसको एभरेज लियो भने के हुन्छ? एभरेजले के दिन्छ? मोस्ट प्रोबेबल भ्यालु दिन्छ। भनेको हामीले मोस्ट एक्युरेट भ्यालु, एक्युरेट भ्यालुको सबैभन्दा नजिकको भ्यालु, ट्रु भ्यालुको सबैभन्दा नजिकको भ्यालु हामीले पत्ता लगाउन सक्ने रहेछौँ। यो बिग नम्बर स्मल नम्बर दुइटै यदि मल्टिपल रिडिङ पढ्यो भने हामीले के का लागि यो डबल डबल पढ्यौँ भनेदेखि एक्युरेसी अचिभ गर्नका लागि, एक्युरेसी अचिभ गर्नका लागि हामीले के गर्यौँ? यो डबल ग्रेजुएसन इनबार स्टाफको प्रयोग गर्यौँ। र सँगसँगै तिमीलाई यो अन्तर 301.55 हुनै पर्छ भनिसकेपछि यदि तिमीले स्मल नम्बर र बिग नम्बर दुईटा ब्याक साइड रिडिङ पढ्दाखेरिको अन्तर यति आएन वा फोर साइड रिडिङ पढ्दाखेरिको स्मल र बिगको अन्तर यति आएन भने तिमीले त काम पनि रिपिट गर्नुपर्छ, हो कि होइन? तिमीलाई गलत रिडिङ पढ्न पनि छुट छैन यहाँनिर। हेर त, स्मल नम्बर र बिग नम्बर ब्याक साइड रिडिङमा पढ्यौ, अन्तर यति आएन भनेपछि कि त तिमीले स्मल नम्बर पढाइ बिग्रियो कि बिग नम्बर पढाइ बिग्रियो भनेर फेरि रिपिट गर्न पर्यो। भनेको एक त तिमीले गलत रिडिङ पढ्न तिमीलाई छुटै छैन यहाँनिर, किनभने डिफरेन्स पनि फिक्स छ, र सँगसँगै तिमीले दुई पटक निकालेको हाइट डिफरेन्सको एभरेज लिँदै गर्दा तिमी मोस्ट प्रोबेबल भ्यालुको नजिक पनि पुग्दैछौ, ट्रु भ्यालुको नजिक पनि पुग्दैछौ। भनेपछि यो हायर अर्डर लेभलिङका लागि उपयोगी भयो कि भएन त? उच्च दर्जाका बेन्चमार्कहरू स्थापना गर्नका लागि उपयोगी भयो नि। त्यही भएर यसलाई चाहिँ हामी के भन्न सक्छौँ? प्रिसाइज लेभलिङ भनेको उच्च दर्जाका बेन्चमार्कहरू स्थापना गर्नका लागि गर्ने लेभलिङ हो, जसमा विशेष प्रकारको लेभल यन्त्र उपकरण प्रयोग गरिएको हुन्छ। त्यो लेभल यन्त्र उपकरणमा माइक्रोमिटर जडित हुन्छ, जसले गर्दा हामीलाई चौथो डिजिटसम्म पढ्न सहज हुने रहेछ, मिटरको चौथो डिजिट होइन। र सँगसँगै डबल ग्रेजुएसन इनबार स्टाफको प्रयोग गर्ने रहेछ, जसमा हामीले स्मल नम्बर र बिग नम्बर पढ्ने रहेछौँ। स्मल नम्बर र बिग नम्बरको अन्तर पनि फिक्स हुने रहेछ, जसले गर्दा गलत रिडिङ पढ्न हामीलाई छुट नै छैन।
त्यसो भएपछि त उच्च दर्जाका बेन्चमार्कहरू स्थापना गर्नका लागि यो मेथड चाहिँ के हुने त उपयोगी हुने भयो। ठिक छ, यो भयो प्रिसाइज लेभलिङ। अब आउँ हामी प्रोफाइल लेभलिङ र क्रस सेक्सन लेभलिङ। प्रोफाइल लेभलिङ र क्रस सेक्सन लेभलिङ। इन्जिनियरिङ सर्वेमा साधारणतया जुन बेला हामीले रुटको सर्वे गरिरहेका हुन्छौँ, त्यो रुट सर्वेमा जेनरली यो आउँछ। छैन, त्यसको कुनै रिजन छैन। त्यो 301.55 बाटै सुरु नगरेर 300बाट सुरु गरे भए पनि हुन्थ्यो। तर अब यो यसको रिजन के हुन सक्छ जस्तो लाग्छ मलाई भने नि, जस्तो सजिलो खालको अङ्क राखिदियो भने तिमी के गर्थ्यौ, स्मल नम्बर पढ्थ्यौ, त्यो सजिलो अङ्क जोड्थ्यौ अनि बिग नम्बर यति होला भन्थ्यौ। जसरी तिमीले चाहिँ याद गर त, त्यो थेडोलाइटबाट चाहिँ के अरे यदि तिमीले थेडोलाइटबाट ट्राभर्स गर्ने बेलामा लेफ्ट फेस रिडिङ पढ्यौ अनि राइट फेस रिडिङ चाहिँ 180 डिग्रीले फरक हुन्छ, अनि क्यालकुलेटरमा थिचेर अँ यति हो भनेर भने जस्तो होइन। त यदि तिमीलाई चाहिँ नि यो अप्ठ्यारो खालको नम्बर हालिदियो भने त तिमी के अरे गेस गर्ने, यो के अरे उ गर्ने भन्दा क्यालकुलेटर थिच्नुभन्दा बरु रिडिङै पढ्छु भनेर पढ्छौ नि। रिडिङ पढुन् भनेर त्यस्तो अड खालको अमाउन्ट राखेर हुन सक्छ। ठ्याक्कै त्यति नै राख्नुपर्ने कारण चाहिँ अरू केही छैन। 401 पनि राख्यो भने जति राख्यो त्यति नै छोडिदिनु। हेर त, अब यो रुट भयो है। जेनरली रुट सर्वेमा हामीलाई रुटको सेन्टर लाइनको डिरेक्सनमा विभिन्न बिन्दुहरूको उचाइ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। सेन्टर लाइनका विभिन्न बिन्दुहरूको आरोह अवरोह कस्तो छ, कसरी उचाइ बढ्दै वा घट्दै गइरहेको छ हैन। रुटको सेन्टर लाइनको दिशामा हाइट डिफरेन्स कस्तो छ, हाइट कसरी बढ्ने घट्ने भइरहेको छ, त्यो हामीलाई पत्ता लगाउनु जरुरी हुन्छ। त्यसै गरी रुटको सेन्टर लाइनसँग ठिक पर्पेन्डिकुलर डिरेक्सनमा पनि विभिन्न बिन्दुहरूको उचाइ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। ठिक छ, जस्तो यो ठ्याक्कै सेन्टर लाइनमा यो भयो देब्रेतिर हैन, रुट यदि यसरी गइरहेको छ भने यतापट्टि टाउको राख, यो देब्रेपट्टि हो, देब्रेपट्टि कति कति उचाइहरू बढ्ने घट्ने भइरहेछ, दाहिनेतिर कसरी उचाइ बढ्ने घट्ने भइरहेछ, त्यो हामीलाई जरुरी के अरे बुझ्नु जरुरी हुन्छ। ठिक छ, हो यो रुटको सेन्टर लाइनको दिशामा विभिन्न बिन्दुहरूको उचाइ पत्ता लगाउने लेभलिङलाई हामी प्रोफाइल लेभलिङ भन्छौँ। र रुटको सेन्टर लाइनसँग ठिक पर्पेन्डिकुलर डिरेक्सनमा दायाँ बायाँका विभिन्न बिन्दु, जस्तो यसको यता यता, यसको यता यता, विभिन्न बिन्दुहरूको जुन उचाइ हामीले पत्ता लगायौँ त्यो उचाइ पत्ता लगाउने लेभलिङलाई चाहिँ हामी के भन्छौँ, क्रस सेक्सन लेभलिङ भन्छौँ। ठिक छ, यो भयो हाम्रो क्रस सेक्सन लेभलिङ र प्रोफाइल लेभलिङ है। अब यो प्रोफाइल प्लट गर्दाखेरि चाहिँ हामीले हैन, प्रोफाइल प्लट गर्दाखेरि होरिजेन्टल एक्सिसमा चेनेजलाई प्लट गर्छौँ, होरिजेन्टल एक्सिसमा चेनेजलाई प्लट गर्छौँ, भर्टिकल एक्सिसमा आरएललाई प्लट गर्छौँ। ठिक छ, प्लट गर्दाखेरि जस्तो यहाँ हेर त, यो हो जिरो चेनेज हैन, यो सर्टेन मिटर टाढा होला, यो सर्टेन मिटर टाढा होला हैन। यो चेनेज जिरो चेनेजमा कति आरएल छ, 10 मिटर पर कति आरएल छ, 20 मिटर पर कति आरएल छ, हैन। त्यो आरएलहरू प्लट गरेर हामी के गर्छौँ त, एकदेखि अर्कोलाई जोड्छौँ। यसले के दिने भयो त भनेदेखि निश्चित ओरिजिनदेखि डेस्टिनेसनसम्मको हैन उचाइ कसरी चेन्ज भइरहेको छ, उचाइ कसरी घट्ने बढ्ने भइरहेको छ भन्ने कुरा यसले दिन्छ है। अब भाइ बहिनीहरू, यो चेनेज त किलोमिटरमा हुन सक्ला, सयौं किलोमिटरमा हुन सक्ला, तर आरएल त्यसको तुलनामा थोरै मात्र तलमाथि भइराख्ने हुन्छ। आरएल त सोच त, सगरमाथाकै उचाइ 8848.86 मिटर भनेको झन्डै झन्डै 9 किलोमिटर भर्टिकल डिस्टेन्स कहाँबाट? समुद्री सतहबाट। तर होरिजेन्टल डिस्टेन्सको हिसाबले हेर्ने भने त्यो त हजारौं किलोमिटर टाढा होला नि, सयौं किलोमिटर टाढा होला नि समुद्री सतहबाट, जबकि हाइट त 9 किलोमिटर पनि रहन्छ भर्टिकल डिस्टेन्स, हो कि होइन? त यदि हामीले ग्राफ पेपरको बक्सा बक्सा जुन हुन्छ त्यो बक्सालाई होरिजेन्टलतिरको बक्सा र भर्टिकलतिरको बक्सालाई एउटै स्केल मान्यौँ भने समस्या हामीलाई के पर्न सक्छ भने उचाइको भिन्नतालाई खासै देखाउन गाह्रो हुने अवस्था हुन सक्ला। त्यसैले हामी के गर्छौँ, चेनेजलाई जति स्केलमा प्लट गरिया हुन्छ, होरिजेन्टल एक्सिसलाई जति स्केलमा प्लट गरिया हुन्छ त्योभन्दा 10 गुणा ठुलो हामीले के गर्छौँ, आरएललाई प्लट गर्छौँ। जस्तो उदाहरणका लागि यदि मैले 1000को स्केलमा चेनेजलाई प्लट गर्छु भने आरएललाई 100को स्केलमा प्लट गर्नुपर्छ। ठिक छ। त्यसै गरी क्रस सेक्सनको कुरा गरौँ। क्रस सेक्सन गर्दाखेरि चाहिँ, क्रस सेक्सन प्लट गर्दाखेरि पनि हामी के गर्छौँ, होरिजेन्टल एक्सिसमा डिस्टेन्सलाई प्लट गर्छौँ, भर्टिकल एक्सिसमा आरएललाई प्लट गर्छौँ। तर यहाँ चाहिँ सेन्टर लाइनबाट कति दूरी दायाँतिर, त्यसलाई हामी राइट साइड डिस्टेन्स भनेर भन्छौँ, र सेन्टर लाइनबाट कति दूरी देब्रेतिर हामीले लिँदै गयौँ त्यसलाई हामी लेफ्ट साइड डिस्टेन्स भनेर भन्छौँ। जस्तो ठ्याक्कै सेन्टर लाइनमा सर्टेन आरएल भयो हैन, दायाँतिर उचाइ बढ्दै गयो होला, बायाँतिर उचाइ घट्यो होला, फेरि बढ्यो होला, के हो हैन, त्यसलाई चाहिँ हामी प्लट गर्दै जान्छ। र यो प्लट गरेको अवस्थालाई यसरी राख्यो भने यो के हो त, क्रस सेक्सन। अघि एल सेक्सन, यसलाई हामी एल सेक्सन वा प्रोफाइल भनिरहेको छौँ, लङ्गिच्युडनल सेक्सन वा प्रोफाइल पनि भनिन्छ। यो कर्भ, यो ग्राफलाई हामी के भन्छौँ, क्रस सेक्सन, एक्स सेक्सन वा cross section. Cross section at कति त, यसको चेनेज कति, त्यो चेनेज लेख्नुपर्छ। Cross section at 0 + 100, त 100 मिटर पर भनौँ न, ओरिजिनदेखि 100 मिटर परको चेनेजमा चाहिँ यस्तो अवस्था रहेछ भनेर भन्ने कुरा दिने। भाइ बहिनीहरू, यदि यो रुट सबैभन्दा ठुलो हो भनेको हाइवे हो, हाइवेभन्दा ठुलो रुट त हुन्न कुनै पनि। हाइवे हो भने पनि हाइवेको केन्द्रबाट चाहिँ दायाँ बायाँ 50-50 मिटर हुन्छ, के अरे 25-25 मिटर हुन्छ, हो कि होइन? 25-25 मिटर गरेर जम्मा 50 मिटर मात्र हुने। 50 मिटरको राइट अफ वेका लागि हामी दायाँ बायाँ 25-25 को सट्टा 30-35 30-35 दायाँ बायाँ जान सकिएन। त त्यो भनेको त धेरै डिस्टेन्स होइन नि। सेन्टर लाइनबाट 30 मिटर दायाँ 30 मिटर बायाँ भनेको धेरै होइन। यहाँको डिस्टेन्स किलोमिटरमा थियो, यहाँ त दायाँ बायाँ धेरै दूरी छैन। त्यसले गर्दा कतिसम्मको स्केलले आरएललाई राम्रोसँग देखाउन सक्छ त्यो हामीले प्रोफाइलबाट थाहा पाइसकेका हुन्छ। त्यति नै स्केलमा चाहिँ हामीले दुईटालाई राखिन्छ, आरएललाई पनि त्यही स्केल र डिस्टेन्सलाई पनि त्यही स्केल। र यसरी चाहिँ हामीले प्रोफाइल के अरे क्रस सेक्सन प्लट गर्न सक्छौँ। मैले एकपल्ट फेरि रिपिट गरेँ, सेन्टर लाइनका विभिन्न बिन्दुहरूको आरएल पत्ता लगाउनका लागि गर्ने लेभलिङ प्रोफाइल लेभलिङ हो।
त्यसको ठिक पर्पेन्डिकुलर डिरेक्सनमा दायाँ बायाँका विभिन्न बिन्दुको आरएल पत्ता लगाउनुले पनि चाहिँ के हो त? क्रस सेक्सन लेख्नु। ठिक छ, बुझिन्छ, क्लियर छ कुरा? लेख त च्याट बक्समा। ओके, अब methods of reduction of liquor, RL पत्ता लगाउने मेथड एउटा राइज एन्ड फल मेथड हो, अर्को के हो त?
Height of instrument.
Height of instrument method. Rise and fall मेथडमा अघि पनि हामीले चर्चा गरेका छौँ।
Backside.
Rise and फल मेथडमा प्रत्येक सेटअपको राइज र फलहरू क्यालकुलेट गर्दै गर्दै गइन्छ र राइज राइज जति सबै एकै ठाउँमा जोडिन्छ, फल फल जति सबै एकै ठाउँमा जोडिन्छ र यसरी last RL minus first RL बराबर के हुन्छ? Summation rise minus summation fall. यो भनेको summation backsight minus summation foresight हुन्छ। भने हाइट अफ इन्स्ट्रुमेन्ट मेथडमा last RL minus first RL बराबर summation backsight minus summation foresight हुन्छ। ठिक छ, यसको बारेमा विस्तृत रूपमा हामी भोलि पनि हेरौँला। राइज एन्ड फल मेथडमा इन्टरमिडिएटको पनि चेक हुन्छ, इन्टरमिडिएटको चेक हुन्छ, जबकि यसमा इन्टरमिडिएटको चेक हुँदैन। किन हुँदैन, कसरी हुँदैन हामी भोलि। ओके, आजसम्मको क्लासमा केही समस्या छ भनेदेखि अब चाहिँ तिमीहरूलाई मैले टाइम दिन्छु, 5-7 मिनटको टाइम दिन्छु। केही छ क्वेसन भनेदेखि ह्यान्ड रेज गर्दा हुन्छ।